ओके my dear students, अलिकति फ्रेस मुडमा छु हैन, त्यही भएर क्लास 11 को चाहिँ एउटा भिडियो बनाइदिइहालौँ भनेर अक्सिजन च्याप्टर अक्साइडको चाहिँ एउटा भिडियो बनाउन खोजिरहेको छु। यो च्याप्टरबाट 5 नम्बरको एउटा क्वेसन हुन्छ नै, 100% ग्यारेन्टी हुन्छ र त्यो क्वेसन तपाईहरुले नोट पढेको हिसाबले चाहिँ सल्भ गर्न अलिक गाह्रो हुन्छ। त्यही भएर चट्ट जुन मैले क्वेसन्सहरू गराउँछु जुन तरिकाको त्यो प्याटर्नको क्वेसन्सहरू तपाईहरुले टक्क यति मात्र पनि प्र्याक्टिस गर्नुभयो भने त्यो क्वेसन कभर भइहाल्छ हैन। तपाईहरुले धेरै ठुल्ठुला नोटहरू र त्यो त्यति धेरै रियाक्सन्स र इक्जाम्पल्सहरू रटिराख्न पढिराख्न जरुरी नै छैन, ठिक छ। सो अब हामी स्टार्ट गर्छौँ यहाँबाट, के त भन्दाखेरि अक्साइड। सो पहिला डेफिनेसन भनिहालौँ, डेफिनेसन त इम्पोर्टेन्ट कुरा हो के हैन, अक्साइड हो के त। सो अक्साइड के हो भन्दाखेरि binary compound of oxygen. Oxide के हो? The binary compound of अक्सिजनलाई oxide भनिन्छ। बाइनरीको मतलब के? दुईवटा, कतिवटा? दुईवटा, जसमा एउटा एलिमेन्ट हुन्छ जुन पनि र अर्को अक्सिजन हुन्छ, बस। So the compound of an element with oxygen is binary compound and this is अक्सिजनको compound oxide भनिन्छ। सो यसरी डिफाइन गरिन्छ। एउटा हुक के लगाइदिएको छ भन्दाखेरि यसमा अक्सिजन अरू एलिमेन्ट कुनै अरू एउटा एलिमेन्टसँग कम्बाइन भएको छ भने त्यो अक्साइड हो, तर अक्सिजन आफूभन्दा बढी इलेक्ट्रोनेगेटिभ एटमसँग जोडेको छ भने त्यो अक्साइड हुँदैन। जस्तो कि अक्सिजनभन्दा मोर इलेक्ट्रोनेगेटिभ एटम हो कुन? फ्लोरिन। कुन हो? फ्लोरिन। सो फ्लोरिनको कम्पाउन्ड भयो भने त्यसलाई अक्साइड भनिँदैन, बाँकी सबैले अक्साइड भन्न पाइयो है। सो अब यति जानकारी पछि थोरै अझै एक स्टेप के त भन्दाखेरि क्लासिफिकेसनमा अक्साइड्सहरू कतिवटा टाइपका कुन कुन हुन् र इक्जाम्पल्सहरू कसरी लेख्ने त्यसको एउटा सानो फर्मेट पहिला हेरिहालौँ, त्यो पछि क्वेसनमा जाउँला। जस्ट अ मिनेट, यो भइहाल्छ, टेन्सन नमान्नुहोस्। क्लासिफिकेसनको कुरा गरौँ। सो अक्साइड्सको क्लासिफिकेसनमा चाहिँ के के आउँछ? The very first one is acidic. के हो? एसिडिक। अब म डेफिनेसन लेख्दिनँ, म भन्ने मात्र गर्छु यहाँ। एसिडिक के हो त भन्दाखेरि वाटरमा हाल्दा एसिड बनाउने अक्साइडलाई एसिडिक भन्ने। नन मेटलका अक्साइड्सहरू एसिडिक हुन्छन्। Example CO2, NO2, P2O5, SO2, SO3। अरू पनि हुन्छन्, अहिलेलाई यहीँ एन्ड भइहाल्यो, त्यही भएर मैले रोकिदिएँ। सो यिनीहरू नन मेटलकै अक्साइड हुन्। पानीमा हाल्दा के बन्छ? एसिड बन्छ। कसरी? यसमा पानी हालौँ, वाटर हालौँ, के बनाउँछ? H2 C र 2 1 3। सो this जस्तो SO3 मै पानी हालौँ, के बन्छ? H2SO4 sulphuric acid. P2O5 मा पानी हालौँ, के बन्छ? H3PO4 phosphoric acid. NO2 मा पानी हालौँ, के बन्छ? Nitric acid. So यसरी यो नन मेटलका अक्साइड्सहरू जुन वाटरमा हाल्दा एसिड बनाउँछन् यिनीहरूलाई भनिन्छ एसिडिक अक्साइड। एक यो चिज। दोस्रो बी नम्बर बेसिक अक्साइड के हुन् त? Basic oxide. So basic oxide भनेको वाटरमा हाल्दा यिनीहरू बेस बनाओस्। बेस कसरी त पाइन्छ? OH आउँछ। अब यिनीहरू कस्ता खालका एलिमेन्टका अक्साइड हुन्? मेटलका। कस्ता? मेटलका। एसिडिक नन मेटलका, बेसिक मेटलका। सो मेटलका अक्साइड्सहरूमा Na2O, MgO, CaO, तपाईको K2O, FeO, CuO, ZnO, ETC, जुन ZnO, sorry यसलाई यहाँ नराखौँ, ZnO अर्को इक्जाम्पलमा पर्छ। सो यति यो मेटलका अक्साइड्स हुन्, यिनीहरूलाई भनिन्छ बेसिक अक्साइड। के भनिन्छ? Basic oxide. यिनीहरू पानीमा हाल्दा के बन्नु पर्यो? बेस। एउटा इक्जाम्पल देखाउँछु, जस्तो Na2O छ, पानीमा हाल्दा के बनाउँछ? NaOH। Balance गर्नलाई 2 हाल्छौँ। Na2 वाटरमा हाल्दा NaOH, MgO वाटरमा हाल्दा MgOH whole 2 के बन्छ? MgOH whole 2। यसले के बनाउँछ? CaOH whole 2।
जुन पनि यसले के बनाउँछ? KOH। So यसरी जुन पनि यो मेटालिक अक्साइड्सहरू वाटरमा हाल्दाखेरि हाइड्रोक्साइडवाला कम्पाउन्ड बनाउँछ र यो हाइड्रोक्साइड आउनु भनेकै बेस हो। सो यो बेस होइन, यो त बेसिक नेचरको हो। पानीमा हालेपछि, वाटरमा एड गरेपछि बल्ल यो बेस बनाउँछ भन्ने कुरो। अब सी नम्बरको पालो। सी नम्बरमा छ एम्फोटेरिक। के छ? Amphoteric oxide. So amphoteric oxide भित्र के पर्छ भन्दाखेरि बोथ के जस्तो? एसिड र बेस जस्तो डुवल रोल प्ले गर्छ, डुवल रोल प्ले गर्छ। बहुरूपिया हो यो। के हो? बहुरूपिया हो। कुनै बेला एसिड जस्तो काम गर्न सक्छ, कुनै बेला बेस जस्तो काम गर्न सक्छ। जब बेस आउँछ एसिड जस्तो बिहेभ गर्छ, जब बेस आउँछ के अरे जब बेस आउँछ एसिड जस्तो र जब एसिड आउँछ बेस जस्तो बिहेभ गर्छ। दुइटैको रोल प्ले गरिदिन सक्छ। बहुरूपिया हो। के हो? बहुरूपिया हो। दुइटाको रोल के भन्ने? एम्फोटेरिक, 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 दुइटैको रोल प्ले गर्छ, एसिड जस्तो पनि र बेस जस्तो पनि। इक्जाम्पलमा के के आउँछन्? ZnO, अर्को Al2O3, अर्को PB के अरे, अर्को SnO2, अर्को PbO2 ETC। यिनीहरू सबै एम्फोटेरिक अक्साइडमा पर्छन्। केमा पर्छन्? एम्फोटेरिक अक्साइडमा पर्छन्। याद राख्नुहोस्, example is very very important. एउटा इक्जाम्पल म यहाँ चाहिँ लेखेरै देखाउन सक्छु, तर अर्को क्वेसनमा चाहिँ हामी सल्भ गरौँला कसरी एसिड र कसरी बेसको जस्तो काम गर्छ। सरासर पहिला इक्जाम्पल्सहरू एकचोटि हेरिहालौँ। डी नम्बरमा छ न्युट्रल। न्युट्रल भनेको के? न्युट्रल भनेको के? ना हम इधर का ना उधर का, भाइ हम अपने मन मर्जी का। ठिक, भनेपछि न त एसिड का न त बेस का, न एसिड बनाउँछ न बेस बनाउँछ, न एसिड जस्तो काम गर्छ न बेस जस्तो काम गर्छ, केहीको जस्तो मतलब काम गर्दैन, कुनै मतलब हुँदैन, बस न्युट्रल कम्पाउन्ड, आप आओ आप जाओ, यसको फरक नहीं पर्ता वाला किसिम टाइपको अक्साइड हो। के के हो त भन्दाखेरि neither acidic nor basic. So acidic पनि होइन, बेसिक पनि होइन, केहीको जस्तो काम गर्दैन। इक्जाम्पल के हुन्छन् यसको? इक्जाम्पलमा H2O तपाईँलाई थाहा छ neutral, CO neutral, NO neutral, N2O neutral. एकदमै इम्पोर्टेन्ट इक्जाम्पल हुन्। इक्जाममा अहिले क्वेसनमा देखाउँछु म तपाईँहरूलाई कसरी यसलाई युज गरिरहेछ। अहिलेलाई इक्जाम्पल सम्झिने प्रयास गर्नुहोला। ठिक छ। अर्को पनि ई नम्बरको इक्जाम्पल के के दिन्छ? सो पेरोक्साइड। के भन्छ? पेरोक्साइड। ई एफ नम्बरमा के भन्छ? एफ नम्बरमा super oxide, super oxide. F G नम्बरमा के भन्छ त भन्दाखेरि सब अक्साइड। र जी एच नम्बरमा के भन्छ? मिक्स्ड अक्साइड। के भन्छ? Mix oxide. So यसरी अक्साइडहरू। अब अर्को एसिड, एसिडिक, बेसिक, एम्फोटेरिक र न्युट्रल चारवटा, र यो चाहिँ अक्सिडेसन नम्बरको हिसाबले चारवटा। सो चारवटा एसिडिक बेसिक नेचरको हिसाबले चारवटा, अक्सिडेसन नम्बरको क्यालकुलेसनको हिसाबले। पेरोक्साइड भनेको कस्तो? जसमा O2 -2 को फर्ममा हुन्छ। अक्सिडेसन नम्बर कति हुन्छ अक्सिजनको? -1 हुन्छ। यसमा के को फर्ममा हुन्छ? O2 -1 को फर्ममा हुन्छ। अक्सिडेसन नम्बर कति हुन्छ? -1/2 हुन्छ। यसको इक्जाम्पलको कुरा गरौँ, Na2O2, अर्को H2O2, अर्को BaO2। सबसे बेस्ट इक्जाम्पल जुन इक्जाममा हाम्रो सोध्छ, यो तिनवटा पेरोक्साइड यादै राख्नुहोस्। एउटा त याद छ, हाइड्रोजन पेरोक्साइड लगभग लगभग हामी ल्याब जाँदै आउँदै गर्दा सुन्या हुन्छौँ। सुपर अक्साइडभित्र के के पर्छ? K2 KO2, KO2, RbO2, CSO2 गरेर यिनीहरू चाहिँ सुपर अक्साइडमा पर्छन्, जसमा अक्सिजन चाहिँ चाहिने भन्दा बढी, अक्टेट कम्प्लिट हुनलाई चाहिने भन्दा बढी अक्सिजन छ यसमा। सब अक्साइड के? अक्टेटको अनुसार रिक्वायर्ड भन्दा कम अक्सिजन, C3O2, मतलब C double bond O, double bond O र ओ र ओ, यो स्ट्रक्चरलाई नाम दिइन्छ सब अक्साइड, सब अक्साइड। र मिक्स्ड भनेको के? दुईटा या तिनवटा सिम्पल नर्मल अक्साइडहरू मिक्स भएर एउटा कम्प्लेक्स बनेको छ, ठुलो मोलिक्युल्स बनेको छ भने त्यसलाई मिक्स भनिन्छ। जस्तो कि FeO र Fe2 O3 मिलेर के बन्छ? हेर्नुहोस् त, Fe1 र Fe2 Fe3 भयो, O1 र O3 O4 भयो। सो Fe3O4 बन्छ। अर्को भन्छु, अर्को तपाईँको PbO र Pb2O3 गरियो भने के बन्छ? Pb3 र O4 बन्छ। के बन्छ? Pb3 र O4 बन्छ। यसरी यिनीहरूलाई मिक्स्ड अक्साइड भनिन्छ। यति चाहिँ अक्साइडको परिचय गरेपछि हामी यसको क्वेसन सल्भ गर्नमा जाउँ। क्वेसन सल्भ गर्नमा जाउँ। सो क्वेसनमा गएँ है त। अब म बोर्ड नै क्लिन गर्छु। सो क्वेसन कस्तो लेखेको हुन्छ? मानौँ क्वेसन नम्बर 12, किनकि 11वटा त एमसिक्युज नै हुन्छ। 12 नम्बरमा यो क्वेसन हो भने यो हाम्रो के अरे हाम्रो यो भिडियोको क्वेसन नम्बर 12 होइन के, हाम्रो बोर्डमा जुन क्वेसन सोध्छ नि 11वटा एमसिक्युज पछिको 12 नम्बर यो हो के, ठिक। सो यसमा दियो oxide is the binary compound of oxygen. यति क्वेसनले दिएको हुन्छ पहिल्यै, मतलब विद्यार्थीलाई अक्साइड के हो को डेफिनेसन हालिदिन्छ या केही एउटा इन्फर्मेटिभ सेन्टेन्स हालिदिन्छ। त्यो पछि ए नम्बरमा दिन्छ के अरे डिफाइन, के भन्छ? Define acidic and basic oxide with example. के भन्ने? Define acidic and basic oxide with example. के भन्छौँ? The oxide which produces acid in water is acidic oxide, the oxide which produces base in water is basic oxide. बात खतम। त्यो पछि इक्जाम्पल एसिडिकको CO2, NO2, SO2, SO3, बेसिकको Na2O, K2O, MgO, CaO, etc। सक्यो कुरो, that's it. यति लेखेपछि यसको एन्सर कम्प्लिट हुन्छ। अर्को बी नम्बरमा यो सजिलो छ, यो तपाईँ नोटबाट पनि सर्लक्कै सल्भ गर्न सक्नुहुन्छ, मैले भनेको पनि तपाईँ टिप्न सक्नुहुन्छ भिडियो पज गरेर। बी नम्बरको क्वेसन हो के धमाकेदार, why is CO2 acidic oxide and Na2O a basic oxide? Answer के लेख्ने त? Question mark. Solution भनौँ। यसको एन्सर के हुन्छ? सो यसको एन्सर के हुन्छ? CO2 acidic oxide किन हो भन्छ के? Why? Because when CO2 is dissolved in water, it produces carbonic acid. के भन्ने? When CO2 is dissolved in water, it produces carbonic acid and CO2 reacts with base to produce salt and water. So CO2 acidic किन अक्साइड हो? किनकि पानीमा हाल्दा यो एसिड बन्छ, कार्बोनिक एसिड। कम्प्लिटै लेखेँ मैले। र यही CO2 जब बेससँग रियाक्सन गर्छ साल्ट एन्ड वाटर बनाउँछ। बेससँग रियाक्सन गर्ने ग्यास साल्ट एन्ड वाटर बनाउँछ। त्यो ग्यास कुन नेचरको हो? एसिडिक नेचरको हो भन्ने कुरो प्रमाणित हुन्छ। सो एउटा यो पार्ट र अर्को NaOH तिर जाऊँ। Na2O के भनेको छ? Why Na2O is basic in nature? किन? किनकि when NaOH is dissolved in water, when NaOH is dissolved in water, it produces sodium hydroxide base. It produces sodium hydroxide base. So sodium hydroxide बनाउने भएकोले यसलाई के भनिन्छ? यो हो बेसिक नेचरको कम्पाउन्ड। के हो? यो हो बेसिक नेचरको कम्पाउन्ड। र यदि यो बेसिक नेचरको हो भने यो एसिडसँग रियाक्सन गर्छ र साल्ट एन्ड वाटर बनाउँछ। के बनाउँछ? Salt and water. यो बेसिक नेचरको हो भने एसिडमा हाल्दा साल्ट एन्ड वाटर बन्छ। सो बनिरहेछ, मतलब यो बेसिक नेचरको हो भन्ने कुरो प्रमाणित हुन्छ। So because of this CO2 is acidic and Na2O is basic in nature भनेर एन्सर दिन पाइयो। ठिक छ, अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ सी नम्बरमा, define amphoteric oxide with example.
With example. So answer दिन सजिलो छ। के भन्छौँ? के भन्छौँ? एम्फोटेरिक अक्साइड कस्तो हो? The oxide which is बहुरूपिया। यो चाहिँ नलेख्नु है त, ठिक छ। के भन्छौँ? The oxide which behaves as both acid and base is amphoteric. दुइटैको role play गर्नेलाई भन्छौँ एम्फोटेरिक। इक्जाम्पल दिनु पर्यो भने माथि भर्खर इक्जाम्पल देखाएँ मैले, Al2O3, ZnO, PbO2, SnO2, चारवटा इक्जाम्पल हामीसँग छ एम्फोटेरिकको, जुन लेख्दा पनि भइहाल्छ। याद राख्नु होला, कम्तीमा दुईटा इक्जाम्पल लेख्नै पर्छ है। के भने मैले? कम्तीमा दुईटा इक्जाम्पल लेख्नै पर्छ, ठिक छ। सो यो डेफिनेसनलाई गाह्रो छैन, तर यसको अर्को क्वेसन हेरौँ त। ई नम्बर, सी पछि डी नम्बरको पालो। डी नम्बरमा मैले के लेखेँ? वाइ के अरे, सरी why नगौ, यसरी लेखौँ मैले, so that ZnO is an amphoteric oxide. So that ZnO is an amphoteric oxide. So ZnO amphoteric कसरी हो भन्दाखेरि ZnO मा यदि एसिड हाल्यौँ भने यसले बनाउँछ ZnCl2 र वाटर। ब्यालेन्स गरिदिउँ, दुई क्लोरिन यहाँ एक मात्र छ, 2, लगभग ब्यालेन्स छ, ठिक। यो के हो? एसिड हो। यसमा त कसैलाई डाउट छैन, यो त सबलाई थाहा छ HCl acid हो भने सल्ट एन्ड वाटर बन्नको लागि अर्को कम्पाउन्ड के हुनुपर्छ? बेस नै हुनुपर्छ। सो बस भयो, यसरी ZnO base हो। अब पालो ZnO को रिएक्सन यदि हामी NaOH सँग गरायौँ भने के बनाउँछ? Na2ZnO2 plus H2। यसको नाम पनि लेख्छु म सोडियम जिङ्केट, किनकि यो नयाँ नाम आयो, त्यही भएर यसको नाम चाहिँ थाहा पाइराख्न राम्रो। के बन्यो? सल्ट एन्ड वाटर। केबाट? बेसमा हालेर, के हालेर? ZnO हालेर। बेसमा हालेर सल्ट एन्ड वाटर बनाउने कम्पाउन्ड के हुनुपर्छ? एसिडिक हुनुपर्छ। सो यो बेस, यो एसिडिक अक्साइड, अनि बल्ल साल्ट एन्ड वाटर बनेको छ। सो लाइकवाइज जिङ्कको एसिडको हो, एसिड कसरी र बेस कसरी भन्ने कुरो देखाउन सकिन्छ। यो एकदमै इम्पोर्टेन्ट छ। अर्को तपाईँहरू प्र्याक्टिस गर्नुहोला Al2O3 को, यो दुईटा चाहिँ प्र्याक्टिस गरिराख्नु है त। Al2O3 को र ZnO को ठ्याक्कै यसरी नै क्वेसन इक्जाममा एकदमै ग्यारेन्टीवाला क्वेसनमा पर्छ है, यो सोध्छ नै के, ठिक छ। सो अर्को एउटा क्वेसन फेरि गरौँ, यसमा अझै एउटा दुईटा क्वेसन थपथप गर्छु। अर्को क्वेसन चाहिँ हेरौँ। डी भएको छ, ई नम्बर। ई नम्बरमा भन्छ क्लासिफाई अक्साइड्स भन्छ। इक्जाम्पल लेख्छु, यहाँ छ P2O5, N2O, अर्को छ BaO2, अर्को छ Fe3O4, अर्को छ RbO2, अर्को छ C3O2, एउटा अर्को अझै लेख्छु म, अर्को छ Al2O3। ल यति दियो, ठिक छ। यसलाई भन्दैछ क्लासिफाई गर है भनेर, ठिक छ। सो यिनीहरूलाई क्लासिफाई गर्दा कुन केमा पर्छ भन्दाखेरि सोलुसन लेख्ने तरिका हेर्नुहोस्। के लेख्नुहोस्? यो फर्मुला लेखिदिनुहोस् P2O5 र यसरी लेख्नुहोस् कुन हो? एसिडिक हो, ठिक। अर्को लेख्नुहोस् N2O, के लेख्नुहोस्? न्युट्रल हो, ठिक छ। सो यसरी फर्मुलाहरूलाई लिस्ट बनाउँदै र यतापट्टि लेख्दै तपाईँले यति याद गर्नुभयो भने तपाईँको यो टाइपको क्वेसन पनि सल्भ हुन्छ, किनकि जुन पनि टिचरले जब क्वेसन काट्नुहुन्छ लगभग यही इक्जाम्पलहरू दिनुहुन्छ र यो ओल्ड is गोल्डमा कम्ती 4-5 चोटि सोधेको क्वेसनमा पनि पर्छ है। त्यही भएर ओल्ड is gold केलाएर त्यसलाई एनालाइसिस गरेर कुन कुन क्वेसन पोसिबल छ त्यही मात्रै इक्जाम्पल्सहरू यहाँ देखाइरहेको छु। BO2 peroxide के अरे पेरोक्साइड हो। अर्को छ Fe3O4 mix oxide, RbO2 super oxide, C3O2 sub oxide, यो हो एम्फोटेरिक डुवलवाला। सो यसरी जुन पनि अक्साइडलाई चाहिँ कुन कुन क्याटेगोरीमा कसरी क्लासिफाई गरेर राख्ने त्यो राख्न सकिन्छ। सो यो टाइपको एउटा क्वेसन हुन्छन् र तपाईको लास्टको जुन चारवटा छ, एफ नम्बरमा एउटा अझै क्वेसन हाले, त्यहाँ के भन्छ भन्दा डिफाइन पेरोक्साइड र अर्को सुपरअक्साइड विथ इक्जाम्पल पनि भन्न सक्छ। यो पनि इम्पोर्टेन्ट क्वेसनमा पर्छ है त। सो यो छवटा क्वेसन गराएँ मैले, यो छवटा मध्येमा तीनवटा ग्यारेन्टी हो ल। ठिक, तपाईहरुले धेरै दिमाग नलगाउनु होला, धेरै प्रेसर नलिनु होला, पुरै च्याप्टर रट्ने काम नगर्नु होला, चट्टै यो क्वेसन सल्भ गर्नुस्, तपाईको 5 नम्बरको प्रब्लम सल्भ हुन्छ। ठिक, यो पेरोक्साइड डिफाइन गर्नु छ। पेरोक्साइड भनेको के त भन्दाखेरि the oxide in which के अरे which contains O2 -2 form having oxidation number of oxygen -1 is peroxide. The oxide which contains O2 -1 form having oxidation number of oxygen -1 by 2 is superoxide. यसको Na2H2O, यसको चाहिँ तपाईलाई थाहा छ KO2, RbO2, CSO2। So यसरी यो प्रब्लम सल्भ हुन्छ र तपाईको अक्सिजन रिलेटेड च्याप्टरको क्वेसन पनि सल्भ गर्न सकिन्छ। Thank you.